डिजललाई इम्पोर्टलाई घटाउँछ। आगामी दिन नेपालको भविष्य एकदमै उज्जवल छ। नेपालमा निस्केको, नेपालले प्रड्युस गरेको हाइड्रो पावरलाई हामीले सबै सेक्टरमा इलेक्ट्रिफाई गर्नु छ। जति पनि हामी फ्युलबाट हामी भेहिकलहरू चलिरहेको छ त्यसलाई अब ट्रान्सफर्म गर्नुपर्नेछ। इनर्जी ट्रान्जिसन फ्युलबाट हामी इलेक्ट्रिसिटीमा अगाडि बढ्दैछौँ। त्यसको लागि इन्फ्रास्ट्रक्चर भनेको चार्जिङ इन्फ्रास्ट्रक्चर हो। चार्जिङ इन्फ्रास्ट्रक्चर देशैभरि यतिले पुग्दैन, हजारौँवटा चार्जिङ स्टेसन चाहिन्छ। बिजनेस र देशभरि धेरै ठाउँमा चार्जिङ स्टेसनहरू अगाडि बढेको छ, त्यसको लागि यहाँहरूलाई हार्दिक बधाई, धन्यवाद छ। वास्तवमा मेरो ड्रिम नै नेपाललाई ग्रिन बनाउने, नेपालको इकोनोमी ग्रिन इकोनोमीतिर अगाडि बढ्दैछ। नेपालको ऊर्जा क्षेत्र हाम्रो जुन हाइड्रो पावर छ त्यसलाई ट्रान्सपोर्टेसनमा हामी इनर्जी ट्रान्जिसन गर्दैछौँ। जति पनि हामी फ्युलबाट हामी भेहिकलहरू चलिरहेको छ त्यसलाई अब ट्रान्सफर्म गर्नुपर्नेछ। इनर्जी ट्रान्जिसन फ्युलबाट हामी इलेक्ट्रिसिटीमा अगाडि बढ्दैछौँ। त्यसको लागि इन्फ्रास्ट्रक्चर भनेको चार्जिङ इन्फ्रास्ट्रक्चर हो। चार्जिङ इन्फ्रास्ट्रक्चर देशैभरि यतिले पुग्दैन, हजारौँवटा चार्जिङ स्टेसन चाहिन्छ। अरू पनि बिजनेस कम्युनिटीहरू आउनुपर्छ। यहाँ जुन हिसाबले यहाँ साथीहरूले, हाम्रो विधान भाइ सबैले यो जुन गर्नुभएको छ त्यो एकदमै अत्यन्तै सराहनीय छ र यसमा युकेएडले एकदमै ठुलो सहयोग गर्नुभएको छ। यो जुन इनर्जी ट्रान्जिसनमा उहाँहरूको ठुलो योगदान छ। यो डेभलपमेन्ट पार्टनर्सहरूको युरोपियन युनियनदेखि लिएर युएसएडदेखि लिएर सबैको यो नेपालको इनर्जी ट्रान्जिसनमा ठुलो योगदान चाहिँ रहेको छ। अहिले मैले फेरि पनि भन्ने गरेको छु, युकेएड लगायत धेरै डेभलपमेन्ट पार्टनरहरूलाई अब बढीभन्दा बढी यो इनर्जी ट्रान्जिसनको लागि सहयोग गर्न म फेरि पनि अनुरोध गर्छु। देशैभरि अब पब्लिक ट्रान्सपोर्टेसन, प्राइभेट ट्रान्सपोर्टेसन, सबै ट्रान्सपोर्टेसनलाई हामीले इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नु छ, जसले नेपालको जुन पेट्रोल डिजललाई इम्पोर्टलाई घटाउँछ र हाम्रो जुन वैदेशिक जुन यो हाम्रो र धेरै यस्ता सेक्टर छन्।